नमस्ते नमस्ते। दुवै हात जोडेर पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईलाई हार्दिक स्वागत छ, हार्दिक मेरो अभिवादन छ। इमान्दार व्यक्ति आफू एक्लो हुँदा पनि इमान्दारै हुन्छ। कसैले उसलाई नदेखेको बेला पनि ऊ सत्य र इमान्दार हुन्छ। लोग्ने र स्वास्नी माझको सम्बन्धलाई इमान्दारीले नै, प्रेमले नै थामेर राख्छ। आँखा छल्ने चालले जीवनमा हुरी बतास ल्याउन सक्छ। यो मोबाइल खेलाउने जमानाले नजिकको सम्बन्धलाई टाढा र टाढाको सम्बन्धलाई नजिक बनाइदिएको छ। आज मेरो कुराकानीको विषय यही हुनेछ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै दैनिक नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। तपाईंप्रति कृतज्ञ छु। तपाईले आफ्नो बहुमूल्य समय दिएर यो कार्यक्रम सुनिराख्नु भएको छ। आफ्ना विचार, मनका कुराहरू अवश्य नै मलाई लेख्नुहोस् र तपाईँ मसित सोझै बोल्न पनि सक्नुहुनेछ। परमेश्वरले तपाईलाई आशिष दिउन्। आउनुहोस् सदैव चाहिँ आज पनि एउटा अर्थपूर्ण मधुर गीत सङ्गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
यो कस्तो योजना प्रभुको म बुझ्नै सक्दिन। यो कस्तो प्रतिज्ञा प्रभुको म भुल्नै सक्दिन। विश्वास आशा प्रेम जेको यो मेरो मन। हो विश्वास आशा प्रेम जेको यो मेरो मन। नयाँ जीवनको गीतमा खुसीले भरेको यो मेरो तन। हा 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 हा। धन्यवाद स्तुतिको गीतमा डुबेको यो मेरो मन। हो धन्यवाद स्तुतिको गीतमा डुबेको यो मेरो मन। नयाँ जीवनको हिँडाइमा अलग भएको यो जीवन। हा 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 हा।
हे अन्तरे दाई, अन्तरे दाई, डाँडा गाउँका अन्तरे दाई लाहुर लागेका 3 वर्षपछि त भर्खरै घर फर्की आएका छन्। घरमा स्वास्नी र 2 छोराछोरीलाई छोडेर 3 वर्षसम्म तिनले खुबै परिश्रम गरे। प्रत्येक महिना स्वास्नीलाई पैसा पठाए। आज ऊ आफ्नो देशको माटो टेक्न, आफ्नो आँगनमा खुट्टा टेक्न आइपुगेका छन्। त्योभन्दा बढी उनको परिवार छ। स्वास्नी छे, 7 वर्षकी छोरी र 5 वर्षका छोरा छन्।
स्वास्नी छोराछोरीका निम्ति तिनले उपहारहरू किनेर ल्याएका छन्। घरमा पुगेर ती तिनैजनालाई अँगालो हाल्ने हतार छ उनलाई। गाउँका मानिसहरूलाई अभिवादन, नमस्कार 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 गर्दै ऊ घरतिर सुई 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 लम्किरहेका छन्। उसले सोध्छ, मैले स्वास्नीलाई फोन गरेर आफू घर आइपुग्ने दिन र समय बताएको छु। सायद ऊ छोराछोरीलाई साथमा लिएर आँगनको डिलमा उभिएर मलाई चाहिँ पर्खेर हेरिरहेकी होली। ऊ घर पुग्छ, तर घरको साँघरमा छोरी र छोरा सुटुक्क कुनामा टुसुक्क बसेका छन्। छोराछोरीलाई देखेर उसको मन प्रफुल्लित हुन्छ, तिनीहरूलाई अँगाल्छ। तर छोरा र छोरी भने खुसी नभइकन गम्भीर देखिन्छन्, टुल टुल यत्रा यत्रा आँखा पार्छन्। उसले सोध्छ, आमा खोइ, आमा खोइ, कता गई? छोरीले भनी, आमा त बिहानै ब्याग बोकेर एकजना अङ्कलसँग त हिँडी त। पल्लो घरे काका पनि आइपुगे। उनले भने,
क्या गर्छस् अन्तरे, तेरी जोइको निको चाल थिएन, नाटो खेलाउँथी, हामीले सम्झायौँ तर मानेस् त के।
अन्तरे त छाँगोबाट खसे जस्तो भयो। आफूले त्यस्तो विश्वास र भरोसा गरेकी स्वास्नीले त्यसरी धोका दिई। अन्तरेकी स्वास्नीले किन त्यसो गरी? त्यो दिन मिसकल आएको थियो एकजना पुरुषको। मिसकल भन्दा भन्दै 3-4 मिनट त बातचित भइहाल्यो। एक दिन बिराएर फेरि त्यस मानिसले फोन गर्यो। फेरि दिनदिनै फोन गर्न थाल्यो। यसरी एक महिना बित्यो। त्यसरी त्यो अवधिमा नै धेरै बातचित परिचय पनि भइहाल्यो। आयो गयो, माया मोह आएन गएन, को हो को हो भने जस्तै भयो। नदेखि पनि एकअर्काको माया पो लाग्न थाल्यो। माया बसेछ, माया बसेछ। एक दिन भेट्ने महत्त्व गरे, भेटेर दुवै रमाए, रमाइलो गरे, बातचित गरे, खाए पिए। त्यस स्त्रीले आफ्नो नयाँ नाठोलाई पहिलो भेटमा नै एउटा राम्रो स्वेटर उपहार दिइन्। सम्बन्ध यति प्रगाढ बन्यो, उनीहरू देशको सिमाना काटेर गयो। अन्तरेकी स्वास्नीले छोराछोरीलाई छिमेकीहरूको भरमा छोडेर पतिले विदेशबाट पठाएको पैसा सबै कुम्लाएर बाटो लागि। हाम्रो समाजमा आज यस्ता घटनाहरू भइरहेको सुनिन्छ। हो, सुनिन्छ। पैसाले मानिसको जीवनमा सुख ल्याउँदैछ कि दुःख, आशिष ल्याउँदैछ कि सराप, पैसाले सम्बन्धहरू जोड्दैछ कि भत्काउँदैछ। आज झुट बोल्नु, ढाँट्नु, छल्नु, धोका दिनु सामान्य कुरा जस्तो छ बा, यसो भनौँ, त्यस्ता कार्यहरू गर्नु मानिसले साधारण कुरा मान्छन्। अझ फोनमा झुटो बोल्नु त झन्नै सुविधा भएको छ। विवाहितहरू मात्रै होइन, तर अविवाहितहरू पनि फोनमा धेरै झुटो बोल्छन्। यो डरलाग्दो रोग हो। यसले व्यक्तिको जीवन, परिवार, समाजलाई खत्तम बनाइदिन्छ। परमेश्वरको वचनले भन्दछ, एक अर्कासँग साँचो बोल्ने गर र झुटो शपथ नखाऊ। मानिसले कसैसँग झुटो बोल्नु हुँदैन, कसैलाई धोका दिनु हुँदैन। झन् लोग्ने स्वास्नीले एकअर्कासँग झुटो बोल्ने र धोका दिने कुरा त सोच्नै नसकिने कुरा हो। लोग्नेले परदेशमा अहोर रात खटेर धरी धरी पसिना बगाउँदै बगाउँदै पैसा कमाउँछ। परिवारमा स्वास्नी छोराछोरीलाई कुनै कमी नहोस् भनेर पैसा पठाउँछ। तर पैसा आउन थालेपछि परदेशीकी स्वास्नीको चाला माला चाहिँ बदलिँदै जान्छ। घरमा खाना पकाउन छोडेर होटलमा गएर खान थाल्छ। बाप रे बाप, मोज मजा र रमाइलो पछि लाग्न थाल्छिन्। लाहुरेकी स्वास्नीले रमाइलो गर्नु हुँदैन, सिँगार पटार गर्नु हुँदैन, होटलमा गएर खानु हुँदैन भनेको कदापि होइन। यो सब गर्नु मिल्छ, तर कुनै पनि कुराको एउटा सीमा हुन्छ। गुलियो पनि धेरै बढी भएपछि तितो हुन्छ। कुनै पनि कुरा सीमाभन्दा बाहिर गए त्यसले अवश्य नै हानि गर्छ। आधुनिक नारी बन्ने न्युमा नैतिकता, आदर्शको सीमा चाहिँ उल्लङ्घन गर्नु हुँदैन। पैसा हातमा आयो भन्दैमा जताभावी खर्च गर्नु राम्रो होइन। त्यसलाई पैसा उडाउनु पनि भनिन्छ। उडाएको पैसाद्वारा केही लाभ हुँदैन। त्यो कठोर परिश्रम गरी कमाएको पैसा हो। कसैले भनेका छन्, पैसालाई मालिक होइन नोकर बनाउनु पर्छ। धन पैसा आफैमा कुनै खराबी हुँदैन यी कुराहरूको, तर पैसा कसरी चलाइन्छ, कुन कुराको निम्ति खर्च गरिन्छ, त्यसले जीवनमा विपत्ति र सराप ल्याउन सक्छ। यी कुराहरूले विपत्ति र सरापको धार्मिक आत्मिक मानिसहरूसँग गोरु बेचेको साइनोसम्म पनि हुँदैन। सांसारिकता, शारीरिकताले नै मानिसको जीवनमा विपत्ति, सराप ल्याउँछ। पवित्र बाइबलले भन्दछ, स्वास्नीहरू लोग्नेको अधीनमा बस्नुपर्छ अनि लोग्नेहरूले आफ्नो स्वास्नीलाई आफ्नो शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। स्वास्नी लोग्नेको अधीनमा बस्नुपर्छ भनेको लोग्नेले उठ भन्दा उठ्ने वा बस भन्दा बस्ने भनेको कदापि होइन, तर जीवनका सबै कुरामा लोग्नेसित सरसल्लाह गर्नु भनिएको। अन्तरिकी स्वास्नीलाई विचार गर्नुहोस् त, लोग्नेले परदेशमा दुःख गरेर कमाएको पैसा जुन उसलाई पठाइएको थियो, उसले त्यो आफू खुसी खर्च गर्न सक्थी र सक्थिन। हो, घरको खर्च, छोराछोरीको खर्च उसले आफ्नो खुसीले गर्न सक्थी, तर परपुरुषसँग घुम्नको निम्ति त्यो पैसा खर्च गर्नु कुनै पनि दृष्टिले उचित थिएन वा राम्रो थिएन। फेरि कति महिलाहरू परदेशी पतिले पैसा कम पठाउँछन् भन्ने बहाना बनाएर पैसा खर्च गर्न सक्ने अर्कै पुरुषसँग सम्बन्ध गाँस्छन्। त्यसो गर्नु पनि अनैतिकता हो। आफ्ना पति टाढा हुँदा पनि आफ्नो मनमा उनीप्रति मान सम्मान राख्नु, उनलाई आदर गर्नु, उनको विरुद्धमा काम नगर्नु नै पतिको अधीनमा बस्नु। यस्ता स्वास्नीहरूले परमेश्वरबाट पनि आशीर्वाद पाउँछन्। आफ्नो पतिको विश्वासमा पहाड जस्तो अटल भई बस्ने स्वास्नीहरूले परमेश्वरबाट कृपा पाउँछन्। समाजमा उनीहरूको पनि मान सम्मान हुन्छ। धेरैपल्ट कुनै महिलाले उसलाई परपुरुषले मोहनी लगायो पनि भन्ने गर्छन्। यस्तो मोहनी सोहनी केही पनि हुँदैन। विचार गर्नुहोस्, यदि कसैले कसैलाई मोहनी लगाएर आफ्नो बस पार्न सक्ने भए यो संसारको आधा उधी मानिसहरू कसैको बसमा परेका हुन्थे, होइन र? मोहनी भन्ने त यो कुरा चाहिँ बाहियात कुरा हो, यस्ता कुराहरू ठिक होइन। तर बुद्धि नभएका, समझ नभएका, आफैले कुनै कुराको विचार गर्न नसक्ने, असल र खराब छुट्याउन नसक्ने मानिसहरू मात्र अरूको कुरामा लट्ठिन्छन्। हामी जुन कुरामा धेरै ध्यान दिन्छौँ त्यसैको वशमा हामी पर्छौँ। कुनै व्यक्तिमा धेरै ध्यान दिन्छौँ भने हामी उसैको वशमा पर्छौँ। आज मानिसहरू मोबाइलको मोहनीमा फँसेको जस्तो, मोबाइल नभए जीवन नै चल्दैन जस्तो भएको छ। के यो मोहनी होइन र? त्यो मोहनीलाई तपाईँको जीवनमा काम गर्न दिने कि नदिने त्यसको निर्णय र अधिकार त तपाईँकै हातमा छ नि। तपाईँले चिनेको वा नचिनेको कुनै व्यक्तिले तपाईँलाई फोन गर्छ, फोनमा मिठा मिठा कुरा गर्छ, तपाईँ उसको बोलीमा लट्ठिनुहुन्छ, मक्ख पर्नुहुन्छ, अनि त्यसलाई तपाईँ मोहनी लगायो भन्नुहुन्छ। उसँग फोनमा कुरै नगर्नुहोस्, उसको कुरै नसुन्नुहोस्, उसँग गफ नै नगर्नुहोस्, तपाईँलाई केही पनि हुँदैन। उसले तपाईँको विरुद्ध मन्त्र तन्त्र गरे पनि, तपाईँलाई सरापे पनि तपाईँलाई केही हुँदैन। परमेश्वरको वचनले भन्छ, गन्ती 23 अध्यायको 8 पद, परमेश्वरले नसराप्नु भएको व्यक्तिलाई कसैले सराप्न सक्दैन। परमेश्वरको वचनको अर्को ठाउँमा भनिएको छ, हितोपदेश 6 अध्यायको 16 देखि 19, 6वटा कुराहरू छन् जसलाई परमप्रभुले घृणा गर्नुहुन्छ। 7वटा जो उहाँको नजरमा घृणित छन्: अहङ्कारी आँखा, झुटो बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्ट योजनाहरू रच्ने हृदय, खराबी काम गर्न झट्टै अग्रसर हुने खुट्टा, असत्य बोल्ने झुटो साक्षी र दाजुभाइहरूको माझमा झगडा उठाउने मानिस। परमेश्वरको वचन हितोपदेश 6 अध्यायको 16 देखि 19। यदि तपाईँ लाहुरेकी स्वास्नी हुनुहुन्छ भने होसियार हुनुहोस्। तपाईँले प्राप्त गर्नुभएको पैसाले तपाईँको जीवनलाई नराम्रो बाटोमा नलैजाओस्। पैसाले मान्छे चलाउने होइन, तर मान्छेले पैसा चलाउन पर्छ। पैसा आशिष पनि बन्छ, डरलाग्दो सराप पनि बन्छ। तपाईँको पतिसँग झुटो बोलेर उनलाई धोका नदिनुहोस्, उनीसँग असत्य नबोल्नुहोस्। सायद बोल्दा बोल्दै मैले पनि सीमा नाघिसकेको छु। म अब चुप हुन चाहन्छु, ताकि मैले बोलेका कुराहरू सुनेर ती कुराहरूमा तपाईँले केही विचार गर्नुहुनेछ। मेरो आवाज सुन्दै गर्नुभएका आदरणीय मित्र, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ, तपाईँलाई मद्दत गर्नुहुन्छ। घर परिवार एउटा सुन्दर स्वर्ग जस्तै ठाउँ हो। परमेश्वरले तपाईँलाई आशीर्वाद दिउन्।